हेलो स्टुडेन्ट्स, ल आज हामी के गर्न गइरहेछौँ भनेर एउटा मेकानिक्सको एउटा नयाँ च्याप्टर, के हाम्रो नयाँ च्याप्टर के भयो हाम्रो सिम्पल हार्मोनिक मोसन भयो नि हाम्रो, होइन? सिम्पल हार्मोनिक मोसन आज हामी पढ्न गइरहेछौँ। ल यसको इन्ट्रोडक्सन हेरौँ। ल के भन्छ यहाँ के भन्छ, a simplest periodic motion in which the restoring force is directly proportional. Simplest periodic motion के हुन्छ, restoring force is directly proportional to displacement from equilibrium position. Means restoring force के छ जहिले पनि directly proportional to the displacement from its equilibrium position and is directed towards the equilibrium position is SS towards the equilibrium position. हो किन? यसको भन्नुको मतलब के हो भन्नाले हेर्नु यहाँ रिस्टोरिङ फोर्स जति पनि रिस्टोरिङ फोर्स छ नि त्यो चाहिँ directly proportional to the displacement from the equilibrium position. Equilibrium position simple harmonic motion भन्नाले के हो, टु एन्ड फ्रो मोसन भयो, हो किन? यहाँदेखि यता गयो र यता आयो भनेर this is our motion नि। अब यसको रिस्टोरिङ फोर्स यहाँबाट यहाँ गयो भने रिस्टोरिङ फोर्स त यता लाग्छ, यसले फेरि इक्विलिब्रियम पोजिसनमा लिएर आउनलाई कोसिस गर्छ, हो किन? तब यही जुन रिस्टोरिङ फोर्स छ नि is directly proportional to the displacement from the equilibrium. Equilibrium कन्डिसनमा यदि मेरो यो यहाँ छ भनेर कति डिस्प्लेसमेन्ट हुन्छ त्यसको डाइरेक्टली प्रोपोर्सनल हुन्छ, बुझ्नुभयो? यो भनेको छ यसको स्टेटमेन्टले हामीलाई, हो। अब यसमा हामी के हेरौँ, लिनियर एसएचएम हुँदाखेरि हाम्रो के हुन्छ र एङ्गुलर एसएचएम हुँदाखेरि के हुन्छ हाम्रो? लिनियरमा लिनियरली जान्छ, यसरी जान्छ, यसरी जान्छ, यसरी लिनियर भयो। अब एङ्गलमा एङ्गुलर बनाएर आयो भने के हुन्छ हाम्रो एसएचएम, त्यसमा डिपेन्ड गर्छ, हो किन? त्यसको दुईवटा केसेसमा हेरौँ के भन्दैछ यहाँ। हाम्रो लिनियर एसएचएममा हाम्रो के हुन्छ, is directly proportional to 1 is directly proportional to the distance y। अब यसलाई हामी के भन्न सकिन्छ, यो डाइरेक्टली प्रोपोर्सनल प्रोपोर्सनालिटी कन्सटेन्टले हटाउनका लागि हामी के भन्छौँ यसलाई, ए हो, then A is minus KY, के भनेको हाम्रो कन्सट्यान्ट भयो। अब यसलाई हामी यदि ए डेरिभेसनको टर्ममा लेख्यौँ भने हामीले d square y by dt plus KY equals to 0 हो। यो चाहिँ के होइन, जस्ट हामीले यो सम्झिराख्नुपर्ने कुरा मात्रै भयो, बुझ्नुभयो योहरू। अनि यस्तै हाम्रो फोर एङ्गुलरको लागि हामी के, एङ्गुलरको लागि पनि हामी त्यही भन्छौँ, is directly proportional to के भन्छ हाम्रो angle, direct proportional to the angle theta, कति हाम्रो थिटा छ त्यसमा हाम्रो हुन्छ। किनभने यदि लिनियरको लागि यदि हामीले गऱ्यो भने why is the distance हाम्रो, एन्ड यसको लागि थिटामा हुन्छ चेन्ज हाम्रो एङ्गुलरको लागि, हो किन? अब यसलाई पनि हामीले लेख्यौँ भने यदि प्रोपोर्सनेट कन्सटेन्ट हटायो भने के थिटा नै हुन्छ। यसलाई हामी फर्मुलामा लेख्यौँ भने सेम टाइमको रेस्पेक्टमा हाम्रो योहरू डिराइभ हुन्छ, के थिटा इक्वल्स टु 0, बुझ्नुभयो? यो हाम्रो जस्ट लिनियर एसएचएम कस्तो हुन्छ, एङ्गुलर एसएचएम कस्तो हुन्छ त्यो मात्रै भयो। अब हामीले सम्झिराख्नु परेको मेन फर्मुला के भयो कि एसएचएमको हाम्रो फर्मुला चाहिँ के हो भनेर, इक्वेसन कुन इक्वेसनले हामीलाई एसएचएमलाई रिप्रेजेन्ट गर्छ। एसएचएम भनेको के हो, सिम्पल हार्मोनिक मोसनलाई रिप्रेजेन्ट गर्छ। त्यसको लागि के हो, y equal to A sine omega t plus theta हो, y equal to A sine omega t plus theta. This is our the equation of SHM, representing SHM. यो इक्वेसन हामीले SHM लाई रिप्रेजेन्ट गर्छ कहिले पनि, जहिले पनि, हाम्रो यही कुरा हो, बुझ्नुभयो? अब the physical parameter यो हुन्छ y equal to A sine omega t theta, यो चाहिँ फर्मुला हामीले सम्झिराख्नुपर्ने कुरा हो। सबभन्दा मेन फर्मुला यो हो, यसबाट हामीले लगभग हरेक फर्मुलाहरू डिराइभ हुन्छ, बुझ्नुभयो? अब physical parameter associated with the SHM, एसएचएमदेखि associate हुँदाखेरि कुन कुन प्यारामिटर हामीले एसएचएम कुन कुन प्यारामिटर हामीलाई के हुन्छ यसलाई एसोसिएट हुन्छ भनेर हो। यसको लागि हामी के हेरौँ, डिस्प्लेसमेन्ट। पहिला हाम्रो डिस्प्लेसमेन्ट कति डिस्प्लेसमेन्ट भयो, भेलोसिटी, एक्सेलरेसन, यस्तै यस्तै टर्म्सहरू हुन्छ। अब डिस्प्लेसमेन्ट हेऱ्यो भने डिस्प्लेसमेन्टमा के हुन्छ हाम्रो डिस्प्लेसमेन्ट why Equals to A sine omega t हुन्छ, where A is the maximum, A is the amplitude. यहाँ के हुन्छ? A is the amplitude means maximum distance from the mean position कति भयो त्यो एले के भन्छ के भन्छ? ए is the amplitude. बुझ्नुभयो? डिस्प्लेसमेन्टको फर्मुला के भयो? Y equal to A sine omega t. कति डिस्प्लेसमेन्ट भइरहेछ भनेर त्यसको मतलब यो भन्दा वेयर ए is the, यहाँ म ए is amplitude. अब एम्प्लिच्युड भनेको के हो? एम्प्लिच्युड भनेको चाहिँ के हो? Maximum distance from mean position. Mean पोजिसनबाट maximum distance कति हुन्छ त्यो भनेको ए भनेको, बुझ्नुभयो? अब हामी भेलोसिटीमा अर्को फिजिकल प्यारामिटर के हो हाम्रो? भेलोसिटी। भेलोसिटी भनेको हाम्रो के भयो? V is equal to dy by dt हुन्छ हो। डिवाई भनेको के हाम्रो? Dy by dt means कि distance per unit time. Velocity भनेको त्यही हो नि त, डिस्टेन्स पर युनिट टाइम हो कि होइन? मिटर पर सेकेन्ड हुन्छ distance per unit time velocity equal to. अब डी, अब यसलाई यदि हामीले dy by dt भयो, अब डिवाई भनेको यो, यसलाई हामी के भन्छ डिटीको रेस्पेक्टमा यसलाई हामीले डेरिभेटिभ गऱ्यो भने हामीसँग के पाउँछ? A omega, A is the constant, so A हाम्रो हुन्छ यो ओमेगा कन्सट्यान्ट हो, त्यही भएर ओमेगा बाहिर निस्किन्छ, साइनको हाम्रो के हुन्छ? कस ओमेगा टी हो। This is the our velocity. यसलाई नै डिटीको टर्ममा, टीको टर्म्समा डेरिभेटिभ गऱ्यो भने के हुन्छ? A omega cos omega t हुन्छ। अब यसलाई कस, यसलाई हामी अर्को फर्ममा के लेख्छौँ? Omega equal to root under A square minus y square. This is also our velocity. बुझ्नुभयो? ए भयो ओमेगा कस ओमेगा टीलाई यसलाई गऱ्यो भने यो हाम्रो हुन्छ। अब यसलाई रुट अन्डर ए ए यो चाहिँ बुझ्नुभयो तपाईँहरूले के हुन्छ भनेर हो। यसलाई जस्ट रेस्पेक्टमा, यसलाई डिटीको टर्ममा रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने हामीलाई यो आउँछ, यो फर्ममा आउँछ हो। अर्को टर्म के हो? एक्सेलरेसन। अब एक्सेलरेसन हुनुभन्दा पहिला अब हामीले चाहिँ के गरौँ भनेर यसको भेलोसिटीको दुईवटा केसेस हुन्छ। के हुन्छ हाम्रो? दुईवटा केस हुन्छ। कुन कुन केस हुन्छ? केस वान, केस फर्स्टमा के हुन्छ हाम्रो? When y is equals to 0, जब हाम्रो y 0 हुन्छ, मिन्स डिस्प्लेसमेन्ट 0 भइरहेको हुन्छ। यो भनेको हाम्रो मिन पोजिसन भयो। यसको मतलब के हो? I mean position, mean यो हाम्रो मिन पोजिसन भयो। y equal to 0 means कुनै पनि डिस्प्लेसमेन्ट भएकै छैन भनेको त्यो हाम्रो मिन पोजिसन भयो। यो टाइममा हाम्रो भी म्याक्स हुन्छ। V max y equal to 0 भनेको के भयो हाम्रो? ए ओमेगा भयो, ए ओमेगा मात्रै भयो हाम्रो। भी म्याक्स भनेको ए ओमेगा हुन्छ अब, बुझ्नुभयो? And case two when y is equals to, अब ए भनेको के हो? म्याक्सिमम एम्प्लिच्युड, म्याक्सिमम डिस्टेन्स। अब म्याक्सिमम डिस्टेन्स हाम्रो वाइको हो, वाइले एटेन्ड गर्ने म्याक्सिमम डिस्टेन्स भनेको के हो? ए नै हुन्छ। When y equal to A, that is the extreme position. Extreme पोजिसनमा हो यो ई एक्सट्रिम पोजिसन, एक्सट्रिम पोजिसन। अब एक्सट्रिम पोजिसनमा के हुन्छ हाम्रो? V minimum equal to 0। बुझ्नुभयो? हामीसँग दुईवटा केस छ। केस वानमा y equal to 0 हुन्छ एउटा, अर्को केसमा y equal to ए हुन्छ। अब y equal to 0 हुँदाखेरि हामीलाई के हुन्छ? y equal to 0 हुँदाखेरि यो भनेको मिन पोजिसन भयो। At this position velocity is maximum, so A omega V max equal to A omega, and at extreme position V is equal to 0 हुन्छ। बुझ्नुभयो? अब हामीले यसलाई सिम्पल हार्मोनिक मोसन यसरी नै हामी हेर्छौँ नि त। यो भयो मिन पोजिसन, यहाँ हाम्रो भेलोसिटी बढी हुन्छ, यहाँ हाम्रो 0 हुन्छ, y equal to 0 हुन्छ, सरी भेलोसिटी इक्वल टु 0 हुन्छ। तब यहाँ गएर 0 हुन्छ भेलोसिटी, अनि फेरि यो रिटर्न आउन थाल्छ, रिटर्न फोर्स फेरि यहाँ जान्छ, फेरि एक्सट्रिम पोजिसनमा यहाँ पनि भी इक्वल टु 0 हुन्छ। बुझ्नुभयो? यसरी नै हाम्रो सिम्पल हार्मोनिक मोसन कभर भइरहेको हुन्छ हो।
अब अर्को हाम्रो के भयो? एक्सेलरेसन। अब भेलोसिटी छ भने त्यहाँ त एक्सेलरेसन हुनु, कति एक्सेलरेसनले हाम्रो यो मुभ भइरहेछ भनेर। अब एक्सेलरेसन इक्वल टु के हुन्छ हाम्रो? A is equal to d square y by dt square हुन्छ, हो कि होइन? D square y equal to dt square, यो भनेको हाम्रो डिभी बाई डिटी हुन्छ। अब हामीसँग dv equal to हाम्रो के थियो? A omega dv by dt equals to के त होइन, भेलोसिटी इक्वल टु कति त हाम्रो? A omega cos omega t थियो, हो कि होइन? अब यसलाई फेरि हामी टीको टर्म्समा रेस्पेक्टमा यदि हामीले गऱ्यौँ भने माइनस ए ओमेगा स्क्वायर, अब कसको माइनस साइन हुन्छ, त्यही भएर यहाँ चाहिँ माइनस आयो अनि साइन ओमेगा टी आयो, हो कि होइन? त्यसलाई नै हामी बढी डिराइभ गऱ्यौँ भनेर। अब यसलाई ओमेगा हटायो भने, यदि ओमेगा एउटा राख्यो भने A omega sine omega t भनेको के हाम्रो this always equals to के हुन्छ हाम्रो? माइनस ओमेगा स्क्वायर why हुन्छ, किनभने y equal to A omega sine omega t हुन्छ। अनि यहाँ स्क्वायर भने एउटा ओमेगा यहाँ आयो, सरी यहाँ स्क्वायर हुँदैन, स्क्वायर स्क्वायर हुन्छ, ए साइन ओमेगा टी भनेको वाइ हो, अनि ओमेगा स्क्वायरको ओमेगा स्क्वायर यहाँ बच्यो। बुझ्नुभयो यो फर्मुला ठ्याक्कै यो कहाँबाट? अब यसको पनि दुईवटा केस आउँछ। केस हाम्रो दुईवटा केस के भयो हाम्रो? केस फर्स्टमा के हुन्छ? When y equals to 0 हुन्छ। When y equal to 0 भनेको यो के हो? Mean position. अब मिन पोजिसनमा हाम्रो के हुन्छ? A is minimum equals to 0। अब y equal to 0 भयो भने यो एक्सेलरेसन इक्वल टु 0 हुन्छ। अनि केस सेकेन्डमा के हुन्छ? When y is equals to A I extreme position, extreme position हुन्छ। अब एक्सट्रिम पोजिसनमा के हुन्छ हाम्रो? A max equal to के हुन्छ? माइनस ओमेगा स्क्वायर, हाम्रो y equal to ए भने त A omega minus omega square A हुन्छ हाम्रो। This is our the एक्सेलरेसनको concept हाम्रो हो। अब हामी काइनेटिक इनर्जीमा जाउँ। Now we also अर्को टर्म के भयो हाम्रो? Parameter kinetic energy. Kinetic energy K equal to K is equal to हामीसँग के हुन्छ? हाफ एम भी स्क्वायर। हामीसँग भेलोसिटीको पनि दिएको छ, that's equal to half m square लेख्छौँ, half m omega square A square minus y square हुन्छ हाम्रो, हो कि यहाँ तपाईँहरूले यहाँ हामी हेर्न सक्छौँ। भी यति भयो, यसलाई स्क्वायर गऱ्यो भने ओमेगा स्क्वायर रुट हट्यो, A square minus y square भयो हाम्रो। यसलाई नै हामी के भन्छ? काइनेटिक इनर्जी भनिन्छ हामीलाई, हो कि होइन? कुनै गाह्रो छ? छैन नि। त्यही y equal to A sine omega टीलाई नै डिराइभ गर्दा गर्दा हामी यहाँसम्म पुग्यौँ, हो कि होइन? अब अर्को आउँछ पोटेन्सियल इनर्जी। पोटेन्सियल एनर्जी भनेको पिई। पिई भनेको हाम्रो के हुन्छ? हाफ केवाई स्क्वायर हुन्छ हाम्रो पोटेन्सियल इनर्जी भनेको। अब हाफ केवाई स्क्वायर भनेको 1/2 m omega square y square, हो कि होइन? केवाई स्क्वायर भनेको half m omega square y square हुन्छ, where such that omega equal to, यसलाई हामी के भन्छ? Y root under K by m। हाम्रो ओमेगाको फर्मुला यदि हामी झिक्यौँ भनेर ओमेगाको भ्यालु, हो कि यो हामीले पोटेन्सियल इनर्जीको कन्सेप्ट हेऱ्यौँ, हो कि? अब यस्तोमा हामीले टोटल इनर्जी भनेको के हो? टोटल इनर्जी भनेको T is equal to PE plus KE, potential energy plus kinetic energy। यसको मतलब के हो? 1/2 times m 1/2 times m omega square A square omega square A square minus y square plus 1/2 m omega square y square। यसलाई यदि हामी दुवैलाई यो इक्वेसनलाई सोल्भ गऱ्यो भने हामीले के हुन्छ? 1/2 m omega square A square बच्छ हाम्रो। हामीसँग यही बच्छ, हो कि होइन? Always constant, total energy is always constant हुन्छ हाम्रो कन्जर्भेसन अफ इनर्जीले भन्छ, हो कि? अब टाइम पिरियडको कुरा गरौँ। टाइम पिरियड इम्पोर्टेन्ट हो। टाइम पिरियडमा टी is equals to के छ हाम्रो? 2 pi by y by a हुन्छ हाम्रो, बुझ्नुभयो? यसको मतलब के हो? 2 पाई डिस्प्लेसमेन्ट, why भनेको डिस्प्लेसमेन्ट, ए भनेको एक्सेलरेसन। एक्सेलरेसनमा हाम्रो हो किन? Time period equal 2 pi by root under y by a हुन्छ, जहाँ हाम्रो के भयो? हाम्रो y is the displacement and a is the acceleration, जहिले पनि इन एभ्री केसेस। यहाँ त लगभग हरेक फर्मुलाहरू तपाईँले कभर गर्नुभयो। अब यसलाई नै हेर्नुहोस्, अब फर्मुला हेर्नुभयो, हो कि होइन? हामीसँग के छ? डिस्प्लेसमेन्ट भयो हाम्रो, डिस्प्लेसमेन्ट इक्वल टु यति छ, y equal to a sine omega t। यसलाई नै डिराइभ गऱ्यो भने टीको टर्ममा, टीको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने a omega cos omega t भयो। यसलाई नै हामी further W equal to a square minus y square लेख्छौँ। कस ओमेगा टीलाई डिराइभ गरेर लेख्दाखेरि यति हुन्छ। यसको दुईवटा cases, when y equal to 0, a equal 0 means minimum velocity कति बेला हुन्छ र म्याक्सिमम भेलोसिटी कति हुन्छ। त्यस्तै गऱ्यो भने एक्सेलरेसन हामीले फाइन्ड गऱ्यौँ यहाँ, एक्सेलरेसन फाइन्ड गऱ्यौँ। एक्सेलरेसन फाइन्ड गर्दा पनि यही हो, यसको भेलोसिटीलाई टी टाइम्समा डेरिभेटिभ डेराइभ गर्नु या डिस्प्लेसमेन्टलाई डबल डेरिभेटिभ गर्नु, आखिर हाम्रो सोल्युसन यही आउँछ हो। यसको पनि दुईवटा केस, मिनिमम एक्सेलरेसन र म्याक्सिमम एक्सेलरेसन कुन बेला हुन्छ एन्ड कति हुन्छ त्यसको भ्यालु, त्यो भयो। त्यसपछि काइनेटिक इनर्जी, त्यसपछि पोटेन्सियल इनर्जी, पोटेन्सियल पछि त्यसपछि हामीले टोटल इनर्जी भयो, हाम्रो टोटल इनर्जी कति भयो हाम्रो, त्यो भयो। टोटल इनर्जी पछि हामीले टाइम पिरियड क्यालकुलेट गऱ्यौँ, टाइम पिरियड भनेको कति भयो भनेर। ल, अब त्यस्तै हामीसँग के भयो, एउटा क्वेसन हेरौँ ल। यहाँ के भन्छ? The ratio of kinetic energy, potential energy and total energy of a particle executing SHM when its displacement is half. Displacement is half भनेर छ, half the amplitude. Displacement y जहिले पनि के छ? हाफ अफ एम्प्लिच्युड छ भनेर भने के हुन्छ त्यसको केसेस? अब यसको रेसियो, then ratio हामी लेखौँ 1:3:4, 3:1:4, 1:2:3 अनि 2 1 is to 1 is to 2 is to 3 and 2 is to 1 is to 3। हाम्रो यतिवटा अप्सन छ। ल, अब हामीले यहाँ चाहिँ कन्सेप्ट के दिएको छ? हामीले यहाँ चाहिँ क्वेसनमा के दिएको छ? Displacement is half of the amplitude. यसको मतलब के हो? सोल्भ गरौँ। यसलाई सोल्भ गर्दाखेरि हाम्रो displacement is half of the amplitude हुन्छ। हामीलाई गिभेन यही भनेको छ नि हामीलाई, ओके न? अब हामीसँग काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी र टोटल इनर्जीको रेसियो निकाल्न भनेको छ। अब we know के हुन्छ यसलाई? Kinetic energy is to potential energy is to total energy is to हाम्रो के हुन्छ? काइनेटिक इनर्जी भनेको अब तिनटामा हामीले चाहिँ के 1/2 ओमेगा स्क्वायर हामी त्यो कमन हुन्छ, त्यही भएर हामीले त्यसलाई हटाएर खालि हामी एम्प्लिच्युड र त्यसको मात्रै स्क्वायर गरौँ, ए स्क्वायर। एकछिन है, हाम्रो अलिकति नेटको प्रब्लम भइरहेछ। हामी के छ यहाँ? A square y square, a square y square हाम्रोसँग यो एउटा भयो काइनेटिक इनर्जीको भयो। यसपछि this is to potential इनर्जीको हाम्रो के हुन्छ? वाइ स्क्वायर मात्रै हुन्छ। वाइ स्क्वायर is to हाम्रो ए स्क्वायर हुन्छ हाम्रो टोटल इनर्जीको। अब यसलाई हामीलाई यहाँ y equal to a by two दिएकै छ। अब यसलाई हामी गऱ्यौँ भने, यसलाई हामी फर्दर सोल्भ गऱ्यौँ भने के हुन्छ हामीलाई? A square minus A by 2 को होल स्क्वायर is to y भनेको हाम्रो a by 2 को whole square minus a square भयो हो, माइनस होइन सरी is to हुन्छ यहाँ, is to. ल यसलाई हामीले यदि सोल्भ गऱ्यो भने हामीसँग के हुन्छ, यो भनेको 2 स्क्वायर ए भयो हाम्रो, 4 भयो, 2 स्क्वायर भनेको 4 भयो, 4 माइनस 1 भनेको 3 भयो यहाँ, that's why 3 is to यो भनेको हाम्रो कति भयो, 3 is to 1 is to 4 भयो हाम्रो, 3 is to 1 is to 4 हुन्छ। यसलाई ठ्याक्कै हामीले सोल्भ गऱ्यो भने so it will be B answer, बुझ्नुभयो। यसलाई इज टूले तपाईँले सोल्भ गर्नुभयो भने 3 is to 1 is to 4 आउँछ हामीलाई हो। This is the concept. ल अब अर्को फेरि टाइम पिरियड मेन फर्मुला के हुन्छ हामीले यहाँ हो, यहाँ आउँछ, यहाँ हेर्नु तपाईँहरूले हो, यहाँ के हुन्छ time period of a particle executing in SHM. SHM हाम्रो टाइम पिरियड कसरी हुन्छ भनेर हो। When one cycle is divided into 4 equal parts. अब यदि हाम्रो एउटा साइकललाई, एउटा साइकल भनेको यहाँदेखि गएर फेरि आउनु भनेको यो एउटा साइकल यहाँदेखि जानु अनि फेरि आउनु भनेको एउटा साइकल भयो। अब यसलाई यदि हामीले 4 पार्टमा डिभाइड गऱ्यौँ भने, यसलाई हामीले 4 पार्टमा डिभाइड गऱ्यौँ भने यहाँबाट स्टार्ट हुन्छ, यहाँ पुग्छ एउटा, यहाँदेखि गएर यहाँ पुग्छ, फेरि यहाँदेखि यहाँ आउँछ, अनि फेरि यहाँदेखि आउँछ, हो किन? यो त वान साइकल बनाउनलाई 4 पार्टमा कन्भर्ट गरेको 1 2 3 4 भयो, हो किन? यसलाई मैले सर्ट यसरी लेखेँ भने एउटा लाइन तानेँ, यहाँ मैले के लेखेँ, एक्सट्रिम पोजिसन, एक्सट्रिम, यसलाई मैले पनि, यसलाई पनि, यो पनि एक्सट्रिममा भयो मेरो, यहाँदेखि स्टार्ट भयो, यहाँ पुग्यो, दुवै एक्सट्रिम भयो, एक्सट्रिम भयो। यसलाई 4 पार्टमा डिभाइड गरेँ, यहाँ मेरो मिन भयो, हो किन? मिन भयो, यहाँदेखि ठ्याक्कै यहाँ गयो, यहाँदेखि यहाँ आयो फेरि, यो भनेको वान कम्प्लिट साइकल। यसलाई 4मा गऱ्यो भने एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा भयो। सो यहाँ भनेको T by 4, T by 4 हुन्छ हाम्रो, हो, T by 4, T by 4 हुन्छ हाम्रो। यसलाई मैले अलिकति T by 4, T by 4 हुन्छ, हो किन? यो एक्सट्रिम पोजिसन भनेको y equal to minus a, यहाँ हाम्रो y equal to 0 हुन्छ, यो भनेको हाम्रो y equal to a हुन्छ, y equal to plus a हुन्छ, हो। ए भनेको के हो? म्याक्सिमम एम्प्लिच्युड हाम्रो यही हुन्छ नि त, एक्सट्रिमै हुन्छ नि म्याक्सिमम एम्प्लिच्युड जहिले पनि हाम्रो, हो किन? माथि पनि भेलोसिटी र एक्सेलरेसनको केस लेख्दाखेरि हामीले त्यही लेख्यौँ, हो किन? This is the when one cycle is divided into 4 parts. अब त्यस्तै when one cycle is divided into 8 equal parts, त्यही हामी एउटा ठ्याक्कै बनाऊँ। यो भनेको एक्सट्रिम, एक्सट्रिम भनेको के हो? Y is equal to minus a हुन्छ हाम्रो एक्सट्रिम। यसलाई डिभाइड गऱ्यो भने y is equal to 0 अनि y is equal to plus a हो। यो भनेको हाम्रो y equal to plus a by 2, यो भनेको y is equal to minus a by 2 हुन्छ, हो किन? यो भयो हाम्रो। यसको मतलब हामीले यसलाई 8 इक्वल पार्ट्समा, 1 यहाँदेखि 2 भयो, यहाँदेखि यहाँ 3 भयो, यहाँदेखि यहाँ 4 भयो, फेरि यसरी यो 4 टाइम्स रिपिट हुन्छ नि त। 8 इक्वल पार्ट्स पनि एउटा कम्प्लिट साइकल भनेपछि यहाँ हाफ साइकल भनेपछि कम्प्लिट साइकल भनेको यहाँदेखि स्टार्ट भएर फेरि यहाँ आउनु भनेको कम्प्लिट साइकल। यसलाई डिभाइड गर्दाखेरि हामीले चाहिँ यो यहाँदेखि यो पोर्सनमा भने टी बाई 6 टाइम हुन्छ, यहाँ टी बाई 12 टाइम्स हुन्छ, यो भनेको हाम्रो टी बाई 12, यो भनेको हाम्रो टी बाई 6 हुन्छ टाइमको, होइन? यहाँ चाहिँ टाइम पिरियडको यहाँ हामीले डिभिजन गरिरहेको छौँ, बुझ्नुभयो? एउटा कम्प्लिट साइकल गर्दाखेरि। अब त्यस्तै यदि मैले वान साइकललाई 16 पार्टमा डिभाइड गरेँ भने, when one cycle is divided into 16 part, 16 पार्टमा divide गऱ्यो भने हामीले यसलाई यहाँ सरल लेख्ने यसरी, यो मेरो y is equal to minus a, यो भनेको मेरो y is equal to plus a, यहाँ मैले डिभाइड गरेँ y equals to 0, यो भनेको मेरो y is equal to plus a by 4, y equal to plus a by 16 part 8 भयो, 1 2 3 4 5 6 मात्रै भयो। यहाँ मैले मिस्टेक गरेँ डिभाइड गर्नका लागि, म इक्वली डिभाइड गर्नु पऱ्यो पहिला। 6 मात्रै भयो, यहाँ हुन्छ, यहाँ हुन्छ। यो भनेको y equals to a by 4, अनि यो y equals to a by 2, 2 3, फेरि त्यही मैले इक्वली दुवैचोटि सेम सेम डिभाइड गरेर रहेछु मैले। त्यही त, एउटा दुईटा तिनवटा चारवटा, 1 2 3 4 हो। Means y equals to a by 4 भयो, y equals to a by 2, y equals to 3 a by 4। यो यहाँ पनि y equals to minus a by 4, y equals to minus a by 2, y equals to minus 3 a by 4 हो। डिभाइड हुँदै गयो भने हाम्रो यसरी हुन्छ। अनि हाम्रो टाइम हुन्छ, टाइम पिरियड हुन्छ टी बाई 9 हुन्छ, यहाँको टी बाई 19 हुन्छ, यहाँ भनेको हाम्रो टी बाई 23 हुन्छ, यो भनेको हाम्रो टी बाई 25 हुन्छ। अनि हाम्रो यो same t by 25, t by 23, t by 9, अनि टी बाई 19, अनि टी बाई 9, अनि लास्टमा ए प्लस। यो हाम्रो 16 टाइम्स हेर्नु, 1 2 3 4 5 6 7 8 भयो, फेरि यसरी 8 आयो, 8 इन्टु 8 16 भयो। टाइम डिभिजन कसरी भइरहेछ, 9 19 23 25 25 30। हेर्नु यहाँ एक्सट्रिमदेखि फेरि बढ्दै गयो भने यसरी बढ्दै बढ्दै जान्छ, फेरि यहाँदेखि फेरि गर्यो भने यसरी बढ्दै बढ्दै जान्छ, घट्दै जान्छ, बुझ्नुभयो? हाम्रो सिम्पल हार्मोनिक मोसनको यही टु एन्ड फ्रो हो कि होइन? सिम्पल हार्मोनिक मोसन भनेको हो। सबैले हेरिसक्नु। यहाँ चाहिँ मैले यो वान साइकललाई यदि 16 इक्वल पार्ट्समा 8 इक्वल पार्ट्समा डिभाइड गरेपछि कस्तो हुन्छ, टाइम पिरियड कसरी हुन्छ, के हुन्छ, त्यो चाहिँ थाहा हुनु पर्यो हो। त्यही यहाँ भनेको छ। ल एउटा यो चाहिँ न्युमेरिकल गर्नुभयो भने यो चाहिँ टाइम पिरियडलाई डिभाइड गर्दाखेरि कसरी युज गर्ने त्यो तपाईँहरूलाई थाहा हुन्छ। यो चाहिँ न्युमेरिकल हामी हेरौँ ल। यो न्युमेरिकलमा हामीलाई के भन्दैछ, a body is executing SHM from extreme position, extreme पोजिसनदेखि execute भइरहेछ। The ratio of time to complete its 1/4 oscillation to 1/8 oscillation is, हामीलाई के भन्छ 1/4 oscillation from extreme point. Extreme पोइन्टले कि हामीलाई फर्स्टमा के भन्छ टाइम, हामीले के गर्नु यहाँ time, the ratio of time to complete, ratio हामीलाई फाइन्ड गर्नु छ time to complete. Time to complete एउटा हामीलाई के दिएछ, टाइम टु कम्प्लिट हामीलाई के भन्छ T1। First time हाम्रो के छ T/4 छ हो, T/4, and T/4 हाम्रो यो हुन्छ 1/1/4को लागि हो। अनि अर्को के भनेछ to the fourth oscillation and to the 1/8 oscillation हो। 1/8 oscillation from 1/8 oscillation from the स्ट्रिङको लागि हेर्नु 1/8 oscillation from the string. अब सुरुमा हुन्छ 1/4, 1/4को लागि हामी के गर्ने यहाँ हेर्नु, यहाँ फोर्थको लागि फर्स्टमा हामी के गर्ने, यहाँ फर्स्ट एक्सट्रिमदेखि हुन्छ T/4 time हुन्छ हाम्रो फोर्थ 1/4 इक्वल पार्ट्समा गर्दाखेरि इन्टु 4 इक्वल पार्ट्समा गर्दाखेरि हाम्रो फर्स्ट के भयो हाम्रो फर्स्ट T/4 भयो। अनि 1/8 इक्वल्स टाइम इक्वलमा गर्दाखेरि हाम्रो फर्स्ट के हुन्छ यहाँ T/6 हाम्रो एक्सट्रिमदेखि हामीले गर्ने छ। यहाँ क्वेसनमा के भन्छ एक्सट्रिमदेखि भइरहेछ executing from the extreme position, extreme पोजिसनदेखि extreme execute गऱ्यो भने फर्स्ट 1/8मा गर्दाखेरि हेर्नु यो हाम्रो के को 1/8को डिभिजन हो, हो किन 8 पार्टमा डिभिजन गर्नु, 8 पार्टको एक भाग मलाई गर्नु छ अनि चार पार्टको एक भाग गर्नु छ, 1/4 र 1/8। 1/4मा हाम्रो टाइम कति लिन्छ T/4 लिन्छ, अनि तर 1/8मा फर्स्ट पार्ट लिनको लागि T/6 time मात्रै लिन्छ यहाँ। त्यही भएर हामी के हुन्छ फर्स्टमा हाम्रो के भयो time to complete T1 T/4 हुन्छ and second time to complete T2 equals to T/6 हुन्छ, हो किन। अब हामीले दुवैको रेसियो निकाल्नु पऱ्यो।
Ratio equal to T1 by T2 is equal to T by 4 divide by T by 6 is equal to कति भयो हाम्रो? 6 बाई 4 भयो। यो भनेको हाम्रो 3 by 2, 3:2 भयो। 3:2 हाम्रो के हो? B. So B is the answer. यहाँ हेर्नु, यहाँ 1 बाई 4 र 1 बाई 8 भन्ने, 1 बाई 4 र 1 बाई 8 लेख्ने होइन, हामीले 1 बाई 4 1 पार्ट हेर्नु, 1 1/4 एन्ड 1/8 मिन्स 8 चोटि डिभिजन गर्दाखेरि फर्स्टको अब कहाँबाट स्टार्ट भएको छ? एक्सट्रिम पोजिसनबाट। यदिले भनेको स्टार्टिङ फ्रम मिन पोजिसन भनेको भए हामी यो लिन्थ्यौँ, यो पार्ट लिन्थ्यौँ। यो पार्ट भनेको टी बाई 25 हुन्छ। अनि यो भनेको 1:16मा। अनि त्यही त्यो पार्ट यो फ्रम the mean भनेपछि 1 बाई 8 टाइममा के हुन्छ? टी बाई 12 हुन्थ्यो। अनि माथि 1 बाई 4मा टी बाई 4 नै हुन्थ्यो हो। त्यसको रिलेसन निकाल्नु पर्यो। बुझ्नुभयो सबैजनाले? जुन यो माथिको न्युमेरिकल गरेपछि सबैले बुझ्नु होला। अब हामीले के भन्छ, graph between physical parameters involve in SHM. SHM हामीले कुन कुन ग्राफ कसरी युज गरेछ, त्यसको कसको ग्राफ के हुन्छ। एसएचएम हामीलाई फर्मुला के हो? Y equal to A sine omega t. यो त सबैलाई थाहा होला। This is our the formula, this is our the equation that represent SHM हो। अब फर्स्टमा हामी के गरौँ? फर्स्टमा हाम्रो acceleration versus displacement graph हेरौँ। एक्सेलेरेसन भर्सेस डिस्प्लेसमेन्ट ग्राफ हेरौँ। अब acceleration versus displacement graph हेर्नको लागि हामी के हुन्छ हामीसँग? This is our acceleration, this is our displacement. यसको लागि हामी के हुन्छ? स्ट्रेट लाइन हुन्छ, बुझ्नुभयो? यो भनेको स्ट्रेट लाइन हो। एक्सेलेरेसन भर्सेस डिस्टेन्सको ग्राफ यदि हामी एसएचएमको हेऱ्यौँ भने स्ट्रेट लाइन हुन्छ। सेकेन्डमा हाम्रो के हुन्छ? एक्सेलेरेसन भर्सेस टाइमको, एक्सेलेरेसन भर्सेस टाइमको यदि हामीले हेऱ्यौँ भने हामीसँग के छ? ए टी छ नि। यसको मतलब हाम्रो के हो? एक्सेलेरेसन ड्यु टु ग्राभिटी टाइमको गर्दाखेरि यसरी हुन्छ हाम्रो। अलिकति यो भएन, यसलाई म चाहिँ राम्ररी बनाएर छु। यहाँदेखि यसरी भएर बुझ्नुभयो? This is our, यो भनेको हाम्रो साइन वेभ, साइन वेभ हुन्छ। This is our acceleration versus time graph. हेर्नु, यो ग्राफहरू पनि सम्झिराख्न जरुरी छ। यही हिसाबले पनि न्युमेरिकल पनि सोध्नुहुन्छ, नभए एक मार्कमा पनि सोध्नुहुन्छ। This graph represent which yeah acceleration versus टाइमको यसको ग्राफ कस्तो हुन्छ त्यो बुझ्नको लागि, बुझ्नुभयो? हामीले त्यो गऱ्यौँ पहिला। त्यसपछि हाम्रो के छ अर्को हामीसँग के छ? Velocity versus displacement, velocity versus displacement graph. Velocity versus displacement graph कस्तो हुन्छ? इलिप्स हुन्छ, इलिप्स हुन्छ। यो भनेको हाम्रो extreme point omega A, this is our A, this is our y and this is our velocity हो। This is our minus omega A and this is our minus y, sorry minus A. Extreme point माथि जान्छ फेरि आउँछ, बुझ्नुभयो? This is our the fact. यो हुन्छ इलिप्स। यसले कस्तो किसिमको बनाउँछ त्यो पनि हेर्नु पर्यो हामीलाई। अर्को आउँछ के हाम्रो थर्डमा, अब फोर्थमा हाम्रो के आउँछ? Velocity by time, velocity by time graph. यसको लागि हामीसँग के छ? यहाँ हाम्रो भेलोसिटी हुनु पर्यो, यहाँ हाम्रो टाइम हुनु पर्यो, बुझ्नुभयो? हाम्रो यस्तो भन्छ graph. This is our omega A, this is our minus omega A. यसलाई भन्छ cosine angle. This is our cosine wave, ellipse wave, cosine wave हुन्छ, बुझ्नुभयो? अब यसमै 5 नम्बरमा हामी हेरौँ।
अब acceleration versus velocity, acceleration versus velocity गर्दाखेरि यसको पनि हाम्रो के हुन्छ? इलिप्स नै फर्मेसन हुन्छ, इलिप्स नै फर्मेसन हुन्छ। बुझ्नुभयो? यो भनेको हाम्रो के हो? Omega square A, this is our minus omega square A, यहाँ हाम्रो omega A, this is our omega A, ellipse नै बन्छ। लास्टमा हाम्रो के हुन्छ? सबभन्दा important energy, energy displacement, energy displacement सबभन्दा इम्पोर्टेन्ट इनर्जी डिस्प्लेसमेन्ट ग्राफ। बुझ्नुभयो? लास्टमा इनर्जी डिस्प्लेसमेन्ट ग्राफ, यसलाई के भन्छ हामी? ल म सर बनाएर छु। ल हाम्रो इनर्जी डिस्प्लेसमेन्ट यो ई भयो, हाम्रो वाई भयो, यसमा के हुन्छ हाम्रो? हाम्रो टोटल इनर्जी हेर्नु, यो हाम्रो यो भयो हाम्रो काइनेटिक इनर्जी, यो हाम्रो पोटेन्सियल इनर्जी भयो हाम्रो, and this is our the total energy, हाम्रो टोटल इनर्जी भयो, हाम्रो टोटल इनर्जी हो हाम्रो यो पोटेन्सियल भर्सेस। अब यो हाम्रो तिनवटा भयो। अब यसमा अलिकति यदि कन्सेप्टहरू लियो भने पोटेन्सियल भर्सेस डिस्प्लेसमेन्टको प्याराबोला भन्छ, किनभने पोटेन्सियल भर्सेस डिस्प्लेसमेन्ट मात्रै गऱ्यो, पोटेन्सियल इनर्जी भर्सेस डिस्प्लेसमेन्ट गऱ्यो भने यो प्याराबोला बन्यो, हो किन? अब kinetic energy versus displacement वाइले भन्यो भने यसले पनि प्याराबोला बन्यो, अपसाइड प्याराबोला डाउनसाइड प्याराबोला एउटा भयो। अब टोटल इनर्जी भर्सेस डिस्प्लेसमेन्ट भनेको एउटा यो स्ट्रेट लाइन भयो हाम्रो, होइन? Straight line parallel to the displacement axis, यो स्ट्रेट लाइन भन्छ हाम्रो। This is our total energy line, बुझ्नुभयो? These all are known as the graph. कसको ग्राफ के भन्छ त्यो भयो हाम्रो। Now some example of SHM हेरौँ अब। अर्को इक्जाम्पल भनेको सम इक्जाम्पलमा के हुन्छ? सबभन्दा पहिला हुन्छ सिम्पल पेन्डुलम हुन्छ। सिम्पल पेन्डुलमको रिस्टोरिङ फोर्स के हुन्छ हामीलाई? F equals to minus mg sin theta, minus mg sin theta. Simple pendulum, simple pendulum भनेको यहाँदेखि हो पेन्डुलम जुन आयो हामीले यहाँ पुग्यो, यो यहाँ पुग्छ। This is our simple pendulum भयो। यहाँ हाम्रो एल भयो, यहाँ हाम्रो मास भयो, बुझ्नुभयो? हाम्रो कति एङ्गलले रिफ्लेक्ट गर्छ, यो चाहिँ थिटा भयो। यसको हिसाबले हाम्रो के हुन्छ? Simple F equal to minus mg sin theta. Minus किन हुन्छ? This is known as restoring force, back side force, त्यही भएर। अब यसको हामी टाइम पिरियडको कुरा गऱ्यौँ भनेर, टाइम पिरियडको कुरा गऱ्यौँ, T equals to 2 pi by root L by G, L by G हुन्छ, 2 pi by L if amplitude is small, बुझ्नुभयो? If amplitude is large, यदि एम्प्लिच्युड स्मल छ भने यो हुन्छ, यो के हुन्छ? If amplitude is small, if amplitude is large, लार्जमा भयो भने हाम्रो थिटालाई पनि कन्सिडर गर्नु पर्यो। तब त्यसको लागि T is equal to 2 pi by root L by G into 1 plus theta square by 16 plus 11 theta 4 by हाम्रो 372 हुन्छ, प्लस यस यस्तै गइरहन्छ। यदि हाम्रो if amplitude is large, if ठुलो छ भने, यसरी छ भने थिटाले पनि एक्ट गर्छ, थिटाले पनि असर पार्छ, बुझ्नु? यसको मतलब त्यही हो। अब यसकै रिलेटेड एउटा क्वेसन गरौँ, त्यसले पनि तपाईँहरूले क्लियरिफाई हुन्छ कि फर्मुला कसरी युज गर्ने भनेर। हेर्नु यहाँ के भन्छ, the time period of bob, time period of bob hanging from a ceiling of a time period of a bob Hanging from ceiling of a vehicle at rest is t. टीमा if the vehicle starts to move with constant acceleration equals with constant acceleration equals to the acceleration due to gravity, equals to the acceleration due to gravity, the time period will be. यहाँ के भन्छ, time period of a bob hanging from ceiling at rest is t. यदि जस्ट ह्याङ्गिङ भयो भने त्यसको टाइम पिरियड टी छ। If vehicle start to move with constant acceleration, vehicle अगाडि बढ्न थाल्यो मलाई हो, एउटा भेहिकलमा छ मलाई यसरी, अब यहाँदेखि मलाई यसरी गऱ्यो भने टाइम पिरियड छ यो। अब यो मेरो एक्सेलरेसनले मुभ गर्न थाल्यो भने तब यसको टाइम पिरियड कति हुन्छ भनेर यो हामीले फाइन्ड गर्नु पर्यो, हो कि होइन? For a vehicle at rest, अब यसको पहिला हामी गरौँ, अप्सन लेखौँ, 2 को पावर -1/2 टी अनि 2 को पावर 1/2 टी, 2 को पावर -1/4 टी, अनि यहाँ के हुन्छ हाम्रो 2 को पावर 1/4 टी। हामीसँग यतिवटा अप्सन छ हो। अब यीमध्ये यसलाई के कुन कुन अप्सन ठिक छ त्यो हामीले अब क्यालकुलेट गर्नु पर्यो। क्यालकुलेट गर्नका लागि हामी रेस्ट एट पहिला हामी के गर्छौँ, रेस्टमा गर्छौँ, हो कि न? एट रेस्टमा हाम्रो रेस्टमा के हुन्छ हाम्रो at rest t is equals to 2 pi root L by g हुन्छ हो। And the for constant acceleration time, for constant acceleration हाम्रो t dash equals to के हुन्छ, 2 pi by root under L by, अब एक्सेलरेसनको कुरा जी को आयो, जी भनेको acceleration due to gravity, acceleration भनेको हाम्रो के भयो, root under a square plus g square. यसलाई गऱ्यो भने यसलाई यदि हामीले यसलाई डिराइभ गऱ्यो भने 2 pi by root under L by root 2 g हुन्छ। This is our the हाम्रो यति हुन्छ यो फर्मुला हाम्रो। अब यो फर्मुलामा हामी के गरौँ, भ्यालु राखौँ। भ्यालु राख्दाखेरि 1 बाई 2 को power 1/4 into 2 pi into 2 pi by root under L by g, 2 pi by root under L by g equals to हाम्रो कति हुन्छ, हेर्नु यहाँ यो चाहिँ 2 भयो, यो चाहिँ रुट 2 यहाँबाट बाहिर निस्किनको लागि त 1/4 हुन्छ। सो this will be 2 को पावर -1/4 टी, अनि यो चाहिँ तल भने माथि भने -1/4 हुन्छ। एउटा 2 यहाँ छ, एउटा 2 यहाँ छ, यसलाई सोल्भ गरेर हाम्रो यति आउँछ, टी को power -1/4 t, C is the answer हाम्रो। बुझ्नुभयो यो क्वेसन? यसमा पनि खास चाहिँ केही पनि गाह्रो छैन, खालि कन्सेप्ट टाइम पिरियडको कन्सेप्ट लाउनु छ, एउटा रेस्ट कन्डिसनमा एउटा मुभिङ कन्डिसनमा। अब चाहिँ मुभिङ कन्डिसनमा कन्सट्यान्ट एक्सेलरेसनको कुरा आयो अनि त्यही कुरा हुन्छ यहाँ, बुझ्नुभयो? ल त्योभन्दा पछि के भनेछ यहाँ, a simple pendulum with the time period 2 seconds is called pendulum and the length of such pendulum on earth is 99.6 is called 2 second pendulum, is called second pendulum, is called second pendulum. हेर्नु, यदि टाइम पिरियड 2 सेकेन्ड छ भने त्यसलाई सिम्पल पेन्डुलम चाहिँ सेकेन्ड पेन्डुलम भनिन्छ। अनि 2 सेकेन्ड टाइम पिरियड हुनका लागि हाम्रो लेन्थ कति हुन्छ, 99.3 सेन्टिमिटर लेन्थ हुनु पर्यो, तब मात्रै त्यो सिम्पल पेन्डुलम हुन्छ on the surface of earth. बुझ्नुभयो? अब हामी vibration of a particle in spring, अब स्प्रिङको कुरा गरौँ। त्यो हाम्रो सिम्पल पेन्डुलमको कुरा गऱ्यो, अब स्प्रिङमा पनि त to and fro motion हुन्छ। हाम्रो स्प्रिङ यस्तो हुन्छ, तन्कायो छोड्यो भने यो चाहिँ to and fro motion हुन्छ, हो कि होइन? स्प्रिङमा पनि अब त्यही कुरा स्प्रिङको गरौँ। यहाँ के भन्छ, Restoring force for a spring, restoring force equal to minus KL. KL is the extension of the spring. कति एक्सटेन्सन भयो त्यसको भयो। अब time period equals to त्यही हो, 2 pi root under m by k। हामीसँग यही छ, 2 pi equal to root under m by k हुन्छ हाम्रो हो। This is where k is the force constant of or spring constant. के भनेको हाम्रो के हो? Force constant or spring constant भयो। हाम्रो यो भाइब्रेटिङ पार्टिकलको लागि यो हाम्रो स्प्रिङ भयो। स्प्रिङहरूको केसमा हाम्रो रिस्टोरिङ फोर्स के हुन्छ र टाइम पिरियड के हुन्छ, त्यो हामीले क्यालकुलेट गर्नको लागि फर्मुला भयो। अब यहाँ चाहिँ if the mass of a spring is also taken in consideration, यदि मास अफ अ स्प्रिङ पनि कन्सिडर गरियो भने तब हाम्रो के हुन्छ? 2 pi root under m plus mass of string by 3 whole by k। Formula त्यही हाम्रो। अब मास मात्रै हाम्रो एड हुन्छ, एउटा कुरा मास अफ स्प्रिङ एड हुन्छ। मास अफ स्प्रिङ एड हुँदाखेरि कसरी एड हुन्छ, यो यहाँ भयो एम प्लस हामी के हुन्छ m by k, then m plus m ms by 3 times, 1 by 3 times mass हुन्छ भनेर बुझ्नुभयो। यो भनेको भाइब्रेटिङ पार्टिकल। अब यसकै रिलेटेड हामी के लगाउँ, यो the combination of spring should also be the clear with deals with the problem means combination of string. अब कम्बिनेसन अफ स्ट्रिङ कसरी भएको छ, स्ट्रिङलाई कसरी कम्बाइन गर्छ प्यारलली या सिरिजमा। अब प्रब्लमलाई डिल गर्दाखेरि यो हामीलाई पनि थाहा हुनु पऱ्यो। अब हामीले यदि स्प्रिङमा सिरिजमा छ भने यसको 1 बाई के इक्विभ्यालेन्ट हुनु पऱ्यो, 1 by k equivalent equals to 1 by k 1 plus 1 by k 2 plus 1 by k 3 and so on. यो हाम्रो के भयो, spring when spring are connected in a series form and when spring is in parallel form Ke Q is equals to plus K2 plus K3 is going on हो। बुझ्नुभयो? यसमा के को लागि किन गर्यो, किनभने फ्री स्प्रिङ कन्सटेन्ट त के हो, हो कि होइन? अब चाहिँ डिफ्रेन्ट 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 प्यारललमा यदि प्यारलल सिरिजमा कनेक्ट गऱ्यो भने जरुरी छैन कि सेम सेम स्प्रिङ हामीले त्यो गर्छौँ, डिफ्रेन्ट स्प्रिङ पनि गर्न सक्छौँ। अब डिफ्रेन्ट भयो भने त्यसको के इक्विभ्यालेन्ट निकाल्नु पऱ्यो अनि त्यसैले मल्टिप्लाई गर्नु पऱ्यो, तब हुन्छ। बुझ्नुभयो? अब हामी के गरौँ, क्वेसन गरौँ एउटा यसकै रिलेटेड, त्यसपछि हामीलाई थाहा हुन्छ के कसो हुन्छ। यहाँ के हामी कहाँ छौँ, अब हामी एउटा क्वेसन गरिरहेको छौँ। त्यसमा यहाँ के भनिरहेछ हामीलाई, मास, यहाँ के भन्छ हामीलाई, a mass m is attached to a spring oscillation with 2 second. 2 सेकेन्डमा हाम्रो ओसिलेसन भइरहेछ। If mass is increased by 2 kg, mass is increased by 2 kg, its period increased by 1 second, then the value of m. A mass m is attached to a spring with oscillation here. Jab m attach छ भने हाम्रो टाइम 2 सेकेन्ड भइरहेछ, एन्ड if mass is 2 केजीले बढ्यो भने तब हाम्रो टी पनि 1 सेकेन्डले इन्क्रिज भइरहेछ। कन्डिसन हामीलाई दिएको छ यहाँ, we have the condition. तब हाम्रो मास कति छ भनेर यहाँ दिएको छ अप्सनहरू, 1 kg, 1.2 kg, 1.4 kg या चाहिँ 1.6 kg। Then we have the formula के छ, T is equal to 2 pi root under m by k भयो हाम्रो, हो हामीलाई फर्मुला छ। अनि हामीसँग यदि टी is equal to 2 भने 2 is equal to 2 pi root under m by k हुन्छ। This is our first equation. अब त्यस्तै सेकेन्डमा हाम्रो के दिएको छ, वेन हाम्रो 2 केजीले बढ्यो भने हाम्रो टाइम कति छ, 1 सेकेन्डले इन्क्रिज भयो भने means 2 plus 1 equals to 2 pi root under m plus 2 by k हो। यहाँ हामीलाई दुईवटा छ यो equation 2। Now solving equation 1 and 2, 1 and 2 लाई सोल्भ गऱ्यो भने हाम्रो एमको भ्यालु 1.6 केजी आउँछ। अब यसलाई सोल्भ गऱ्यो भने हाम्रो कति आउँछ, 3 भयो, 3 बाई 2। यसलाई डिभाइड गरौँ, डिभाइड गरेपछि 2 पाई बाई 2 पाई कट्यो, रुटमा एम एम कट्यो, अनि हाम्रो एम प्लस 2 छ, यहाँ एम छ, त्यसैले गऱ्यो भने 1.6 केजी आउँछ। बुझ्नुभयो? भएको त्यसमा के पनि छैन। अब यहाँ एउटा के भनिरहेछ, When spring of constant, when spring of spring constant K is cut into n equal parts, the spring constant of each part is n. हो, अब स्प्रिङलाई हामीले n equal पार्ट्समा डिभाइड गर्यो भने तब स्प्रिङको एउटा स्प्रिङ कन्सट्यान्ट के छ, के भएको स्प्रिङलाई यदि हामीले डिभाइड गर्यो n equal पार्ट्समा, तब त्यो एभ्री n equal पार्ट्सको के हुन्छ हाम्रो n के हुन्छ, हो किन? Equal parts, then spring constant of each part is n k, n times k नै हुन्छ हाम्रो त्यसको स्प्रिङको पार्ट। बुझ्नुभयो? यहाँ एउटा क्वेसन दिएको छ, हेर्नु त्यहाँ, a mass attached to a spring oscillating with SHM has time period 1 second. एउटा मास एट्याच छ, त्यसको टाइम पिरियड 1 छ। If the spring is cut into 4 equal parts, हामीले के भन्छ 4 इक्वल पार्ट्समा, हामीले के भन्छ 4 इक्वल पार्ट्समा cut, and the mass is allowed to execute SHM with one pattern, then the time period of vibration will be. सुरुमा हाम्रो पिरियड 1 थियो, यसलाई त्यसपछि हामीले त्यो स्प्रिङलाई चार भागमा काट्नु पर्यो। काटेपछि हामीले कति त्यो हुन्छ 1 part, then time period of vibration will be, time period of vibration कति हुन्छ भनेर त्यो फाइन्ड गर्नु छ नि, हो। ल, यसको लागि हामी के गर्नु पर्यो, हामीसँग गिभन के छ, T is equals to 2 pi root under m के छ हामीलाई, हो कि होइन? अब 2 पाई रुट अन्डर एम के भयो भने हामीले के छ यहाँ चाहिँ गिभन दिएछ this equals to 5 second हुन्छ। यहाँ हामीले यहाँ मैले 1 लेखेको छु, this is equal to 5 second हुन्छ। 5 सेकेन्ड भयो भने हामीलाई होइन है, यहाँ मैले क्वेसन पढेँ तर यहाँ 1 5 को ठाउँमा 1 नै हुन्छ हो। हामीले 1 second, if the spring is cut into 4 equal parts, हामीले स्प्रिङलाई कति इक्वल पार्ट्समा गरेको छ, 4 इक्वल पार्ट्समा गरेको छ। And we have the formula this. 4 equal पार्ट्समा हामीले गऱ्यो भने हामीले यहाँ के भनेको छ, एन के हुन्छ, then 4 equal parts भनेको 4 के हुन्छ हाम्रो यहाँ 4 के भयो, then equals to 1 by 2 times 4 यता गयो भने बाहिर निस्क्यो भने 1 by 2, 1 by 2 by 5 5 हुन्छ। It's 1 by 2 into यो 1 by 2 into 2 pi हुन्छ हाम्रो। 1 by 4 निस्क्यो बाहिर भने 1 by 2 हुन्छ, 1 by 2 by 4 by root under m by k हुन्छ हो। Then यसलाई हामीले डिराइभ गऱ्यो भने 1 by 2, 2 कट्यो भने अब यसलाई 2 पाई एम बाई टी भन्ने बित्तिकै यसलाई हामी के हुन्छ, यसलाई कम्प्लिटली टी भन्यो भनेको टी बाई 2 हुन्छ। यसलाई डिराइभ गर्दा पनि हुन्छ, यसलाई नभए यतिलाई हामी के भन्छ टी भन्न सक्छौँ। टी भन्यो भने हाम्रो टी बाई 2 हुन्छ, टी बाई 2 सेकेन्ड। अब टी बाई 2 भनेको हाम्रो के हुन्छ 1 बाई 2 सेकेन्ड एउटाको लागि गरिन्छ। So answer is the C. यसमा कन्फ्युजन नहुनु है, के भने चाहिँ यसमा भनेको चाहिँ 4 इक्वल पार्ट्समा डिभाइड भयो। जब 4 इक्वल पार्ट्समा डिभाइड हुने बित्तिकै त्यसको हाम्रो के हुन्छ, इन्डिभिजुअलको सर्च केसमा हाम्रो एनके जति हुन्छ spring constant, and here m by k formula हो। अनि यहाँ चाहिँ के को भ्यालु 4 के हुन्छ। अनि यसलाई नै हामीले डिराइभ गऱ्यो भने यसलाई टी भयो, टी बाई 2। अब टाइम नै फाइन्ड गर्न भनिरहेको छ भने time is equal to 1 by 2 seconds भयो, बुझ्नुभयो? अब यसमा हामी के भन्छौँ, simple pendulum in liquid medium, simple pendulum in liquid medium. Liquid मिडियममा हाम्रो सिम्पल पेन्डुलम के छ, कसरी छ? Simple pendulum liquid medium, apparent weight minus weight minus upthrust, किनभने यहाँ अपथ्रस्टको पनि केस आउँछ, जति वेट छ त्यो माइनस अपथ्रस्ट मिन्स हाम्रो mg dash equal to apparent weight equal to weight minus upthrust V rho g। हाम्रो अपथ्रस्टको फर्मुला रो जी एच भन्छ या भी रो जी भन्यो। Then मास एमजी ड्यासलाई पनि हाम्रो छ V into rho g dash मासलाई, अनि हाम्रो यहाँ V into rho into g, V into rho into g minus V into sigma g। हाम्रो अब थ्रस्टको फर्मुला पनि त्यहाँ चाहिँ गिभन छ, सबैलाई हामीले कन्भर्ट गर्यो। अब यसलाई हामीले के भन्छ, rho is the density and sigma is that of liquid. ए यो त डेन्सिटी अफ अ बब भयो हाम्रो रो, अनि यो भनेको हाम्रो डेन्सिटी अफ अ लिक्विड भयो, जेमा हामीलाई डिभाइड गरेको छ। अब यसलाई हामी फर्दर लेख्यो भने हाम्रो रो भी रो भी रो जान्छ, भी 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 जान्छ मात्रै। त्यो हिसाबले त्यसलाई गऱ्यो भने G dash equals to G times 1 by rho by rho, means यो bob by water, water by bob हुन्छ हो। This is our the apparent weight को कन्डिसन। जी फर्मुला हामी के हो, G dash equal to gravitation, G is equal to as gravity हो किन? त हामी यसलाई फर्मुला लर्न गर्नुपर्ने एउटा यो फर्मुला भयो। अब यसकै टाइम पिरियडमा गयो भने टाइम पिरियड 2 पाई हाम्रो root under L by L by के हुन्छ, अनि हाम्रो यहाँ के भनेको के हो, एल बाई जी हुन्छ, 1 माइनस रो बाई रो। हाम्रो फर्मुला टाइम पिरियडको फर्मुला के हो, 2 pi root L by G हुन्छ, एन्ड जीको भ्यालु हाम्रो यहाँ दिएको छ, यसलाई यहाँ पुट गऱ्यो भने this is अब the required formula. हाम्रो रिक्वायर्ड फर्मुला यो भन्यो भयो, बुझ्नुभयो। अब यसमा फर्मुला मात्रै लर्न गर्नु है के कसरी हुन्छ। If bob is immerse in a liquid whose density is 1 by nth the bob, bob हाम्रो इमर्ज भयो जसको डेन्सिटी 1 बाई एन्थ छ, then I is equals to 1 by n times rho भयो, 1 by n times rho। अब यसको साथ हामीले टाइमको formula T is equal to n by n minus 1 into T हुन्छ, बुझ्नुभयो? टी ड्यासको formula where T equal to 2 pi L by G हुन्छ, T equal to 2 pi L by G हुन्छ। यसमा त्यसलाई हामीले क्यान्सल आउट गरेर हामीलाई फर्मुला के भयो, T dash equals to root under n by n minus 1 by T हुन्छ भयो। अब यसकै रिलेटेड हामी एउटा फर्मुला गरौँ, फर्मुला चाहिँ क्वेसन गरौँ, त्यसलाई डिफ्रेन्सिएट हुन्छ। यहाँ हामीलाई के भन्ने छ, a simple pendulum has time period T. If pendulum bob is immerse in a liquid of density 8 1/8 of metal of bob, then density 1 by 8 दिएको छ हामीलाई, ओके न। यहाँ हामीलाई के दिएको छ, पहिला हामी यहाँ फर्मुला लेखिहाल्यौँ। फर्मुला होइन, अप्सन एमा टी, यसमा 8 टी बाई 7, यहाँ के हुन्छ root under 7 by 8 into T, त्यसपछि हाम्रो root under 8 by 7 into T हुन्छ हाम्रो भयो। This four are the options. अब यो फोर अप्सन भयो भने हामीलाई गिभन के दिएको छ, 1 बाई 8 दिएको छ नि। Then we know T dash equals to root under n by n minus 1 into T हुन्छ। अनि हामीलाई 4 8 दिएको छ, 8 भनेको हाम्रो 8 by 8 minus 1 by T, this means 8 by 7 root under T, यो हाम्रो एन्सर भयो, बुझ्नुभयो। अब त्यस्तै यहाँ मलाई के भनेको छ, यहाँ motion of a body along a whole drill along diameter of the earth. अब हाम्रो यहाँ अर्थ छ, यसलाई मैले यसरी होल ड्रिल गरेँ। अब होल ड्रिल गर्दाखेरि हाम्रो motion of a body along the hole drill कस्तो हुन्छ भनेर बुझ्नुभयो। यो हाम्रो इक्वेटर भयो, इक्वेटरदेखि माथि छ यहाँ मान्छे, यहाँ पनि माथि छ हो, यही हिसाबले चल्छ। अब यसको लागि हाम्रो रिस्टोरिङ फोर्स के हो, force equal to minus GM by R cube हो कि होइन। यहाँ हाम्रो के भयो, रिस्टोरिङ फोर्स हो हाम्रो। यसलाई राम्ररी लेखिदिउँ। Restoring force equal to minus minus हुने बित्तिकै यसले काम गरेछ, यसको मतलब त्यो भयो this into x. अब यसलाई हामीले त्यो जीको ठाउँमा पनि लग्यो भने हुन्छ एमजी बाई are, Mg by R into x minus हाम्रो त्यही कुरा भयो। अनि टाइम पिरियडको कुरा के भयो हाम्रो? Time period equal to 2 pi root under R by g। हाम्रो टाइम पिरियड यही भयो हाम्रो, हो कि हजुर? टाइम पिरियड हाम्रो यही भयो। अब यही हिसाबले हामीले फर्मुलाहरू इक्वेसनहरू गऱ्यो भने तपाईँले बुझ्नुहुन्छ कति बेला के राख्नु पऱ्यो। एलोङ the earth, अर्थलाई ड्रिल गरेपछि कति के हुन्छ, टाइम पिरियड के भयो, टु पाई रुट, अनि त्यसपछि फोर्स कति लाग्छ, that is the place of giving, okay होइन? ल, आजलाई यति नै गरौँ ल।